नमस्कार, तपाईहरुलाई मेरो युट्युब च्यानलमा पहिलो पटक जोडिँदै हुनुहुन्छ भने हजुरहरूलाई म मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। सर्वप्रथम त हजुरहरूलाई म मेरो युट्युब च्यानलको मुनतिर रहेको सब्सक्राइब बटनलाई एकचोटि क्लिक गरी सहयोग गरिदिनु होला, जबकि म दोस्रो पटक तपाईहरुलाई भिडियो ल्याउँदाखेरि तपाईहरुलाई नोटिफिकेसन भएर आउनेछ। र आज म तपाईहरुलाई यो विश्वभरि चलिरहेको कोरोना भाइरसको विषयमा थोरै कुरा गरिरहेको छु र यो कोरोना भाइरस अपडेट कसरी पत्ता लगाउने भन्ने कुरामा तपाईहरुलाई थोरै जानकारी गराउँदैछु। र सर्वप्रथम त तपाईहरुले गुगल ओपन गर्नुहोस्। गुगलमा कुनै पनि इमो, कुनै पनि फेसबुक, युट्युब च्यानलहरूलाई विश्वास गर्नु न्युजहरूलाई भन्दा पनि आफैले त विश्वभरिको वर्ल्ड रेकर्ड हेर्नका लागि गुगलमा जानुहोस्। गुगलबाट तपाईँले फेरि गुगलमा गएर सर्च गर्नुहोस् है, कोरोना तपाईँले सर्च गर्न सक्नुहुन्छ गुगलमा कोरोना लेख्नुहोस्। तपाईँ corona virus update, corona update list world आयो। तपाईँलाई यहाँ सबै कुरा देखाइरहेको छ, तपाईँ हेर्न सक्नुहुन्छ है। र तपाईँ यहाँ लाइभमा जानुहोस्, कोरोना भाइरस अपडेट लाइभमा जानुहोस्, लाइभ तपाईँलाई देखाउँछ। जुन देशमा मान्छे कति, कुन देशमा मान्छे कति मऱ्यो भन्ने कुरा तपाईँलाई यहाँ देखाउँदैछ। र कोरोना भाइरस केस तपाईँको आजसम्म विश्वभरि 9,12,098 जनाको केस भइसक्यो र 45,540 जनाको मृत्यु भइसक्यो अहिले विश्वभरिमा। र रिकभर्ड 1,91,826 चाहिँ ठिक भइरहेको भन्ने भनाइ छ। र तपाईँलाई म फेरि देखाउन चाहन्छु अलिक तलतिर है, तपाईँ यसरी स्क्रोल गर्दै जानुहोस्। यस्टरडे भन्यो हिजो, नाउ आज हेर्नुहोस्, आजको 463 जना युएसएमा मरेछ। हेर्नुहोस् है, 727 जना इटलीमा, अरू स्पेनमा हेर्नुहोस् 589 जना अहिलेसम्मको। यो भनेको अप्रिल 1 तारिक को अप्रिल 1 तारिक 11 बजेसम्म हेर्नुहोस्। चाइनामा 7 जना मात्रै छ, जबकि चाइनाले आफैले आफ्नो चाइनाबाट उत्पत्ति भएको भनेर भनेको छ, तर चाइनामा 7 जना यसरी भनेको छ। जर्मनीमा 83 है, इरानमा, युकेमा क्रमशः मान्छे मर्दैछ 563, 28 हुँदै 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 हेर्नुहोस्, यो सब तपाईँले देख्न सक्नुहुन्छ है। गुगलमा गएर लाइभबाट तपाईँले हेर्न सक्नुहुन्छ है, आज कति मर्यो, कुन देशमा कति मर्यो र कति केसेस छ र कति चाहिँ अब रिकभर भयो भन्ने कुरा सबै कन्ट्रीको देखाउँछ है। र तपाईँलाई म अब जानकारी गराउँछु, अहिलेसम्मको टोटल केस भनेको तपाईँको 9,12,098 जनालाई छ है। आजको न्यू केस भनेको यो अप्रिल 1 तारिक बेलुकासम्मको केस भनेको तपाईँको 53,779 जना है। र अनि तपाईँको चाहिँ के अरे डेथ भएको 45,540 जना भर्खरसम्मको। तपाईँको चाहिँ के अरे यो 3,238 जनाको आज मात्रै मृत्यु भइसकेको। रिकभर भन्नुहुन्छ भने तपाईँको है एक्टिभ टोटल रिकभर भन्नुहुन्छ भने त आजको तपाईँको यो विश्वभरिमा 45,540 नै सरी 1,91,826 र तपाईँको सिरियस केस भनेको 67,674,000 को हाराहारीमा रहेको छ। यसैले तपाईँले हेर्न सक्नुहुन्छ है, यो कन्ट्रीको मलेसियामा हेर्नुहोस् आज 2 जना मरेछ। म तपाईँलाई नेपालको देखाउँछु। नेपाल यहाँ माथि जानुहोस् है, स्क्रोल गर्नुहोस्, तपाईँलाई म नेपालको इजिली तरिकाले सिकाउँछु। नेपाल पनि हेर्नुहोस्। अब फेसबुकमा दुनियाँ न्युजहरूमा ज्यादा जस्तो ज्यादा फेसबुक र युट्युबले मान्छेलाई पागलै बनाइसक्यो होइन।
आफैले हेर्न सक्नुहुन्छ किन नेपाल गुगलले बताइरहेको छ नि है। नेपाल सर्च गर्नुहोस्, टोटल केस भनेको 5 जना देखायो है। अब मृत्यु न्यू केस छैन, टोटल डेथ पनि नेपालमा छैन, न्यू डेथ पनि छैन है। रिकभर्ड एकजनाको ठिक भयो, एक्टिभ केस 3 जना, एक्टिभ केस 4 जना, सिरियस क्रिटिकल छैन है। यो पोइन्टमा दिएको छ, डेटहरू पनि पपुलेसन। यो भनेको कहिले देखियो? जनवरी 23मा हो एकजनालाई चाहिँ, अरूलाई चाहिँ अहिले भर्खरै भेटिएको छ। अब तपाईँ कुन कन्ट्रीमा हुनुहुन्छ होइन, कुन कन्ट्रीको हेर्न चाहनुहुन्छ डायल गरेर, जस्तै तपाईँ साउदी अरेबियामा हुनुहुन्छ है, साउदी अरेबिया न्यू सर्चमा हेर्नुहोस्। साउदी अरेबियामा अहिलेसम्म 1720 जनालाई केस लागेको छ, न्यू केस। अब तपाईँको चाहिँ नि के अरे 157लाई आज डेट भनेको 16 जना मरिसकेछ होइन। आज तपाईँको अप्रिल 1 तारिकको दिन 6 जना मरेछ। रिकभर भनेको 264 जना, रिकभर भनेको तपाईँको ठिक भएको जाति, एक्टिभ केस भनेको 1440। यसरी तपाईँले आफैले चेक गर्न सक्नुहुन्छ है। अरूहरू कति के अरे यतिजना लाग्यो अरे नेपालमा, यस्तो भयो अरे उस्तो भयो अरे, चाहिँ विदेशमा यस्तो हुँदैछ अरे उस्तो हुँदैछ अरे, फल्ना देशमा त्यस्तो, त्यो फेसबुकको दुनियाँ पछि नपर्नुहोस्। युएई हेर्नुहोस्, दुबईमा 664 जनालाई केस छ, 6 जना मरिसक्यो होइन। रिकभर्ड 61 जना, एक्टिभ केस 597। यसरी चेक गर्न सक्नुहुन्छ नि। अब हेर्नुहोस् न, इटालीको हेर्नुहोस्, इटाली हेर्नुहोस्, 1,10,574 टोटल होइन। आज केस छ 4782 होइन। टोटल डेथ भनेको तपाईँको 13,155, आज मात्रै 727 जनाको मृत्यु भयो। इटाली र स्पेन यस्तै छ, इटाली र स्पेन तपाईँको अगाडि पछाडि अगाडि पछाडि गइरहेको छ होइन। अब स्पेनको केस हेरौँ आजको। स्पेनको केस हेर्नुहोस्, आजको म हेर्छु स्पेनको केस 1,02,136मा नयाँ 6,213, टोटल डेथ भनेको 9,053, आज 589 गरेर आज 3,238 जनाको आज मृत्यु भइसकेको छ, 45,540 टोटल। यसरी तपाईँले आफ्नो गुगलमा पनि यसरी सर्च गरेर हेर्न सक्नुहुन्छ। तपाईँ जहाँसुकै भए पनि जुन चाहिँ लाइभमा जोडेर हेर्न सक्नुहुन्छ। र तपाईँलाई मेरो भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद है। र मलाई मेरो च्यानलमा तपाईँ पहिलोपटक जोडिँदै हुनुहुन्छ भने तपाईँ सब्सक्राइब गरिदिनु होला, मलाई सहयोग हुनेछ। सब्सक्राइब गरी सहयोग गरिदिनु होला। फेरि म अर्को भिडियो लिएर आउनेछु हजुरहरू समक्ष होइन। त्यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्यसको लागि thank you, thank you.